सरकारको पछौटेपनका कारण आन्तरिक हवाई उडानमा अन्यौलता बढेको भन्दै वायुसेवा सञ्चालकहरु रुष्ट। असोज 1 गतेबाट पनि सञ्चालनमा नआए सरकारलाई तालाचाबी बुझाइने चेतावनी। निषेधाज्ञाका बावजुद रातो मत्स्येन्द्रनाथको रथ जात्रा गरेको भन्दै ललितपुरका स्थानीय र प्रहरीबीच दिनभर झडप। झडपको क्रममा केही प्रहरी, पत्रकार तथा स्थानीय युवाहरू घाइते। र कोरोना संक्रमणका कारण ललितपुरस्थित नेपालको एकमात्र चिडियाखाना आर्थिक सङ्कटमा। 5 महिनादेखि आम्दानी शून्य हुँदा बन्द हुने अवस्थामा।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वायुसेवा सञ्चालकहरूले सरकारको पछौटेपनका कारण आन्तरिक हवाई उडानका विषयमा अन्यौलता बढेको भन्दै आक्रोश पोखेका छन्। वायुसेवा सञ्चालक संघ नेपाल एओएएनले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड पूरा गरेर उडान गर्ने तयारी भए पनि सरकारी पछौटेपनका कारण आन्तरिक उडानमा ढिलाइ भएको भन्दै आक्रोश पोखेका हुन्। संघका अध्यक्ष रामेश्वर थापाले सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गरी उडानको तयारी अवस्थामा सञ्चालकहरू रहे पनि सरकारको पछौटेपनका कारण समस्या देखिएको बताउनुभयो। उहाँले विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल वायुसेवा निगमले जारी गरेका मापदण्ड अनुसार आन्तरिक उडान गर्न सञ्चालकहरू सक्षम रहे पनि खुला नगरेको भन्दै तीव्र असन्तुष्टि जनाउनुभयो।
डोमेस्टिक एभिएसन र इन्टरनेसनल एभिएसनमा सायद मन्त्रालयले अथवा भनौँ अहिलेको चाहिँ म्यानेजमेन्ट व्यवस्थापनले अथवा नेपाल सरकारले, पहिलो त म मन्त्रालयलाई भन्छु, त्यसपछि नेपाल सरकारले यसले प्रपरली हेर्न नसकेको अवस्था म स्पष्ट भन्न चाहन्छु। किन भन्नुहुन्छ भने हामीले कुनै पनि प्रोटोकल WHOबाट प्रेसक्राइब प्रोटोकल र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रेषित र नेपाल सिभिल एभिएसन अथोरिटीबाट प्रेषित र हाम्रै पनि आफ्नो प्रोटोकल जति होमवर्क हामीले गरेका छौँ प्रोटोकलको लागि, त्यो प्रोटोकलमा हामी बसेर र कम सङ्क्रमण अथवा सङ्क्रमण नहुने अवस्थालाई जसरी हुन्छ सङ्क्रमण नहुने अवस्थालाई हामी चाहिँ मध्यनजर गरेर काम गर्न सक्ने पक्षमा के अरे अवस्थामा छौँ। अब म त भन्छु सरकारको यो चाहिँ नि सरकारको भन्दा पनि मन्त्रालयको अलिकति पछौटेपन हो कि, किनभने हामीले बारम्बार भनेका छौँ हामी तयार छौँ। एक घन्टाको फ्लाइटमा, एकदेखि सवा घन्टाको फ्लाइटमा, 1.5 घन्टा फ्लाइटभन्दा बढी छैन काहीँ पनि, त्यो फ्लाइटमा सङ्क्रमणको कुराहरूलाई कसरी नहुनको के अरे हुन नदिनको लागि मेन्टेन गर्नुपर्ने सम्पूर्ण कुराहरू हामी मेन्टेन गरेर बसेको अवस्था छ। हामी तयार छौँ, जतिखेर भन्यो त्यतिखेर उड्न तयार छौँ, जतिखेर भन्यो त्यतिखेर चाहिँ जुन किसिमको चाहिँ उसलाई के अरे देखाउन तयार छौँ कि हामी वेल प्रिपेयर छौँ है भनेर। इन्टरनेसनल खुल्ने हामी चाहिँ नखुल्ने कारण मैले आफैले बुझ्न सकेको छैन, सायद मन्त्रालयसँग त्यो जवाफ होला।
सरकारले भदौ 16 गतेबाट उद्धारका लागि भन्दै नियमित अन्तर्राष्ट्रिय उडानहरू खुला गरे पनि आन्तरिक उडान भने बन्द नै छन्। संघका अध्यक्ष थापाले अब असोज 1 गतेबाट आन्तरिक उडान खुला नभए पर्यटन क्षेत्रका सबैले व्यवसाय बन्द गरेर सरकारलाई ताला चाबी बुझाइने चेतावनी समेत दिनुभयो।
प्राविधिक रूपमा हामी तयार छौँ, जनशक्तिको हिसाबले हामी तयार छौँ। हामीले अन्तर्राष्ट्रिय स्तरको जुन WHOले रेकमेन्ड गरेको चाहिँ प्रोटोकलदेखि लिएर सिभिल एभिएसन प्लस अब नेपाल सरकारले गरेको जुन प्रोटोकलदेखि लिएर हामीले आफैले पनि त्यसलाई बेस गरेर प्रोटोकल डिजाइन गरेर बसेको र सबैलाई सेनिटाइज गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण चाहिँ प्रिकसनहरू सबै लिएर चाहिँ हामी बसेको अवस्था हुँदा हामीले उड्न पाउनुपर्छ भन्ने कुरा हो। हामी उड्न तयार छौँ। अब असोज 1 गतेबाट अब सायद उड्न पाइएला, हामीले सेवा दिन पाउला र त्यो हामी अपेक्षामा छौँ। यदि त्यो पनि भएन भने हामीले मात्रै नभएर होल पर्यटन इन्डस्ट्रीका साथीहरू सबैले सम्पूर्ण इन्डस्ट्रीहरू बन्द गरेर, सरकारले होइन आफैले बन्द गरेर र हामी आफै पनि अब जहाजको तालाचाबी सरकारलाई सुम्पिने पक्षमा छौँ।
कोरोना संक्रमणको जोखिम नियन्त्रण गर्न भन्दै सरकारले 5 महिनाभन्दा धेरै समयदेखि आन्तरिक हवाई उडान पूर्ण रूपमा बन्द गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1228 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौं उपत्यकामा 445 जना कोरोना संक्रमित थपिएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले काठमाडौं जिल्लामा 357 जना, ललितपुरका 46 जना र भक्तपुरका 42 जना संक्रमित थपिएको जानकारी दिनुभयो। त्यसैगरी मोरङमा थप 46 जना, सुनसरीमा 27 जना, धनकुटामा 64 जना, पर्सामा 65 जना, बारामा 71 जना, रौतहटमा 29 जना, सर्लाहीमा 109 जना, कास्कीमा 31 जना, रूपन्देहीमा 52 जना र चितवनमा 56 जनामा पनि संक्रमण देखिएको उहाँले बताउनुभयो। थपिएका संक्रमित मध्ये 394 जना महिला र 834 जना पुरुष छन्। यो वृद्धिसँगै संक्रमित व्यक्तिहरूको कुल संख्या 42,877 पुगेको छ।
आरटीपीसीआर पोजिटिभ परीक्षणको नतिजा बताउन गइरहेको छु। प्रदेश 1मा उदयपुरमा 2 जना, ओखलढुङ्गामा 7 जना, झापामा 12 जना, तेह्रथुममा 2 जना, धनकुटामा 3 जना, मोरङमा 46 जना, सङ्खुवासभामा 6 जना र सुनसरीमा 27 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 64, पर्सामा 65, बारामा 71, महोत्तरीमा 20, रौतहटमा 29, सप्तरीमा 1 र सर्लाहीमा 109। बागमती प्रदेशमा काठमाडौँमा 357, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 56, दोलखामा 5, धादिङमा 3, नुवाकोटमा 4, भक्तपुरमा 42, मकवानपुरमा 22, रामेछापमा 1, ललितपुरमा 46 र सिन्धुपाल्चोकमा 3 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 31, गोर्खामा 5, तनहुँमा 3, नवलपरासी पूर्वमा 6, लमजुङमा 9 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5मा कपिलवस्तुमा 11, गुल्मीमा 10, दाङमा 4, नवलपरासीमा 9, पाल्पामा 2, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 8 र रूपन्देहीमा 52 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 2, जाजरकोटमा 1, दैलेखमा 6, सल्यानमा 2 र सुर्खेतमा 7 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 6, कञ्चनपुरमा 3, कैलालीमा 15, डोटीमा 4, दार्चुलामा 2, बझाङमा 10, बाजुरामा छैन र बैतडीमा 2 जना हुनुहुन्छ। र आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1228 जना संक्रमित हुनुहुन्छ। र हालसम्म संक्रमित भएको संख्या 42,877 पुगेको छ।
मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमणका कारण मुलुकभर थप 6 जनाको मृत्यु भएको पनि जानकारी दिनुभयो। अघिल्लो दिन मुलुकभर 12 जनाको मृत्यु भएको थियो। बिहिबारसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 257 पुगेको छ। यस्तै मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई 917 जना डिस्चार्ज भएको पनि जानकारी दिनुभयो। बुधबारसम्म कुल निको हुनेको संख्या 24,207 पुगेको प्रवक्ता गौतमले बताउनुभयो।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा 917 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 24,207। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 56% छ।
बुधबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 18,413 रहेको छ। तीमध्ये 7,742 जना घरमै र 10,671 जना संस्थागत आइसोलेसनमा छन्। सक्रिय संक्रमितको संख्या प्रदेश नम्बर 2 र बागमती प्रदेशमा सबैभन्दा धेरै रहेका छन्। देशभरि क्वारेन्टाइनमा 6,749 जना रहेका छन्। रातो मत्स्येन्द्रनाथको रथ जात्रा गर्ने क्रममा ललितपुरका स्थानीय र प्रहरीबीच पुल्चोकमा झडप भएको छ। ललितपुरका स्थानीयले रातो मत्स्येन्द्रनाथको रथ जात्रा गर्नुपर्ने माग गर्दै रथ तान्न सुरु गरेपछि प्रहरी र स्थानीय बीच झडप भएको हो। निषेधाज्ञाका बावजुद रथ तानेको भन्दै प्रहरीले रोकेपछि केही बेर झडप भएको छ। प्रहरीले भिडलाई तितर बितर पार्न पानीको फोहोरा र असुर ग्यास समेत प्रयोग गरेको छ। स्थानीय युवाले रथ तान्न अवरोध गरेको भन्दै प्रहरी टोलीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। युवाहरूले आफै रथ तानेर पुल्चोकबाट धमा फल्चा पाटीसम्म पुर्याएका थिए। आक्रोशित युवाहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गर्न थालेपछि पुल्चोक क्षेत्र दिनभर तनावग्रस्त थियो। प्रदर्शनकारीले पानीको फोहोरा हान्ने प्रहरीको गाडीमा समेत तोडफोड गरेका छन्। झडपको क्रममा केही प्रहरी, पत्रकार तथा स्थानीय युवाहरू समेत घाइते भएका छन्। ललितपुर जिल्लाको जाउलाखेलमा अवस्थित नेपालको एकमात्र चिडियाखाना आर्थिक अभावका कारण बन्द हुने अवस्थामा पुगेको छ। सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेसँगै सदर चिडियाखानाको आम्दानी शून्य हुँदा आर्थिक अभाव हुन गई चिडियाखाना नै बन्द हुने अवस्थामा पुगेको हो। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरन्जीबी पोखरेलले आम्दानी बन्द हुँदा वन्यजन्तुको रेखदेख, खानपिन र सरसफाइमा खर्च व्यवस्थापन गर्न समस्या भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। चिडियाखानाको मुख्य आम्दानी त्यहाँ घुम्न आउने सर्वसाधारणबाट लिने टिकट शुल्क हो। तर 5 महिनादेखि चिडियाखाना प्रवेश पूर्ण रूपमा बन्द छ। गत वर्षको चैत महिनाको पहिलो सातादेखि नै चिडियाखाना प्रवेश पूर्ण रूपमा बन्द रहेकाले आम्दानी शून्य भएको आयोजना अधिकृत पोखरेलले बताउनुभयो। चिडियाखानाको आम्दानी प्रति महिना 1 करोड रुपैयाँ बराबर हुने गरेको थियो भने वार्षिक 10 लाख भन्दा धेरै पर्यटक घुम्न आउने गरेका थिए। हाल चिडियाखानामा 110 प्रजातिका 1000 भन्दा बढी वन्यजन्तु रहेका छन्। त्यस्तै 75 जना कर्मचारी चिडियाखानामा कार्यरत छन्। सबैतर्फ खर्च व्यवस्थापनको समस्या हुँदा भोलिको दिनमा चिडियाखानालाई सञ्चालन गर्न चुनौती थपिएको उहाँले बताउनुभयो।
हामीले झन्डै 6-7 गतेदेखि नै हामीले चाहिँ नि बन्द गरेको अवस्था हो र अहिलेसम्म बन्दको बन्दै छ। हाम्रो लागि त लकडाउनै हो यो अहिले पनि।
रेस्ट्रिक्सन भनेर नेपाल सरकारले भने तापनि हामी लकडाउनमै छौँ र हामीलाई ठुलो चुनौती छ अहिले। अहिले भिजिटर्सहरूको छैन, भिजिटर्सहरू नै जिरो नै छ र यसको आम्दानी पनि जिरो नै छ अहिले।
आर्थिक अभावका कारण चिडियाखानाका कर्मचारीले आधा महिनाको तलब लिएर काम गरिरहेको पनि पोखरेलले बताउनुभयो। वित्तीय हिसाबले ऋणात्मक अवस्थामा पुगेको चिडियाखाना सरकारको सम्पत्ति हो। विगत 20 वर्षदेखि चिडियाखाना आफ्नै आम्दानीबाट सञ्चालन हुँदै आएको छ। तर कोरोना संक्रमणका कारण आम्दानी ठप्प भएका कारण सरकारले आफ्नो सम्पत्तिको सुरक्षाका लागि भए पनि आर्थिक सहयोग गरी चिडियाखानालाई बचाउनु पर्ने पोखरेलले बताउनुभयो।
अब रिसोर्सको कुरा गर्दाखेरि हामी अहिले माइनसमा गइसकेछौँ जू। अब पैसै छैन भने पनि हुन्छ जूको लागि, हैन, अब छैन। तर हाम्रो केन्द्र कार्यालयले चाहिँ अब कतैबाट खोजेर भनौँ न, जस्तो हाम्रो तलब आधा काटिसक्यो भनेको त्यो हाम्रो अरू तलब काटेको कारण के हो भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हामीसँग पैसा छैन भन्नेको त क्लियर हो त, हैन। अब हामी कहिलेसम्म हामीले थिक्न सक्छौँ भन्ने नै हामीसँग नै छैन क्या उत्तर। त्यसकारण हामीलाई भनेको हामीले नै हाम्रो अब मेन गार्जियन को हो त? यो प्रपर्टी कसको? यो प्रपर्टी नेपाल सरकारको। हामीले म्यानेजमेन्ट मात्रै गरे। अहिले 25 वर्ष भयो हामीले नेपाल सरकारबाट योभन्दा अगाडि जब हामीले लिएका थियौँ म्यानेजमेन्ट, त्यतिखेर 4 देखि 5 वर्ष हामीलाई एउटा खालको सपोर्ट भइरहेको थियो सरकारबाट र हामी अहिले 20 वर्ष हामी सस्टेन भएरै हामी बाँचे भनौँ न, मेन्टेन गरेका थियौँ यही रिसोर्सबाट। भनेपछि अब हामीलाई यो अवस्था आइसकेपछि त नेपाल सरकारले फेरि हेर्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले आशा गरिरहेका छौँ। जहिले चाहिँ नि सबै पब्लिकहरूलाई ओपन हुन्छ, किनभने हिजोका दिन पनि बिचमा त खुलेको थियो नि त। खुल्दाखेरि चाहिँ नि जू खुलेको थिएन। किन खुलेको थिएन भने जूमा त भिजिटर्सहरू त हामीले सोसियल डिस्टेन्सिङ त मेन्टेन हामी प्रिपेयर त नि थियौँ। हामीले अहिले जस्तै यो खुल्यो भने कसरी सञ्चालन गर्नुहुन्छ भन्नु भने हामीसँग प्लान छ।
वन्यजन्तुका लागि लामो समय खानेकुरा मौजात राख्न सक्ने अवस्था पनि चिडियाखानासँग छैन। गेडागुडी लगायतका खानेकुरा एक महिनासम्मका लागि मौजात रहने भए पनि माछा मासुको मौजात एक साताभन्दा बढी राख्न सक्ने क्षमता चिडियाखानासँग छैन। सदर चिडियाखानाको स्थापना विक्रम सम्वत 1989मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले निजी चिडियाखानाको रूपमा स्थापना गर्नुभएको थियो। पछि सरकारले 2007 सालपछि आफ्नो स्वामित्वमा लिएर 2011मा सर्वसाधारणलाई खुल्ला गरिएको थियो। पछिल्लो केही दिन यता लगातार बढेको सुनको मूल्य 2 दिन यता लगातार घटेको छ। अघिल्लो दिनको तुलनामा बिहिबार सुनको मूल्य प्रति तोला 700 रुपैयाँले घटेको हो। 2 दिनको अवधिमा सुनको भाव प्रति तोला 1900 रुपैयाँले ओह्रालो लागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 96,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 96,000 तोकिएको छ। बुधबार सुन प्रति तोला 97,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 96,700 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको भाउ पनि यस दिन तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1345 रुपैयाँ निर्धारण गरिएको छ। अघिल्लो दिन 4 अर्ब 18 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको सेयर बजारमा साताको अन्तिम दिन भने 2.5 अर्बमा सीमित भएको छ। बिहिबार सेयर बजारमा 186 कम्पनीका 93 लाख भन्दा बढी किता सेयर 2 खर्ब 63 करोड 48 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। अघिल्लो दिन कारोबार रकम 4 अर्ब 18 करोड रुपैयाँ भन्दा बढी भएको थियो। बिहिबार कारोबार रकम घट्दा सेयर बजार मापन गर्ने नेप्से परिसूचक पनि 0.15 अङ्कले घटेको छ। यस दिन 12 उपसमूहको परिसूचकमा 7 समूह बढेको छ। बैंक, व्यापार विकास बैंक, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक भने घटेको छ। सेयर मूल्य बढ्नेमा केही जलविद्युत, एनटिसी र लघुवित्त संस्था रहेका छन्। उन्नति सहकारी लघुवित्त, अरुण क्याबेली र एनआरएनए इन्फ्रास्ट्रक्चरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 41 करोड 57 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको पछौटेपनका कारण आन्तरिक हवाई उडानमा अन्यौलता बढेको भन्दै वायुसेवा सञ्चालकहरु रुष्ट। असोज 1 गतेबाट पनि सञ्चालनमा नआए सरकारलाई तालाचाबी बुझाइने चेतावनी। निषेधाज्ञाका बावजुद रातो मत्स्येन्द्रनाथको रथ जात्रा गरेको भन्दै ललितपुरका स्थानीय र प्रहरीबीच दिनभर झडप। झडपको क्रममा केही प्रहरी, पत्रकार तथा स्थानीय युवाहरू घाइते। र कोरोना संक्रमणका कारण ललितपुरस्थित नेपालको एकमात्र चिडियाखाना आर्थिक सङ्कटमा, 5 महिनादेखि आम्दानी शून्य हुँदा बन्द हुने अवस्थामा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।